अब मान्य सदस्य अच्युत मैनाली।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै दुर्घटनामा परी सख्त घाइते हुनुभएका माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू र पोखरा उपमहानगरका मेयर साहेबको म स्वास्थ्य लाभको कामना गर्छु। र मैले उठाउन खोजेको विषय सम्माननीय सभामुख महोदय, यही फागुन 2 गते बारा जिल्ला कलैया उपमहानगरपालिकामा नवजन्म सुधार केन्द्र भनेर सञ्चालित अवस्थामा रहेको थियो। हिरालाल प्रसाद धानुकका छोरा लागु औषध तथा दुर्व्यसनमा रहेका धीरेन्द्र भन्ने प्रदीप प्रसाद मण्डलको अमानवीय र सामूहिक रूपमा निर्घात कुटपिट गरी व्यक्ति हत्या जस्तो जघन्य अपराध गरेको घटनाले सिङ्गो जिल्ला स्तब्ध बनाएको छ। घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मृतक प्रदीप मण्डलप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्छु। दोषी उप कानुनी कारवाहीको माग गर्छु। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075ले नेपाल सरकार, तीन तहका सरकारको लगानी तथा व्यवस्थापन, गैर नाफामूलक र प्रचलित कानुन अनुसार व्यवसायको रूपमा दर्ता गरी 4 प्रकारका पुनर्स्थापना केन्द्रहरू देशैभरि सञ्चालनमा रहेको अवस्था विद्यमान छ। पुनर्स्थापना र सुधारका लागि देशैभर यस्ता सुधार गृहका मौजुदा अवस्थाहरू, सञ्चालनका प्रक्रिया, सुधारका लागि गरिने आवश्यक नियमित गतिविधिका साथै नियामक निकायबाट गरिने नियमित र प्रभावकारी अनुगमनको आवश्यकता ठान्दछु। साथै सभ्य युगमा जिल्ला सदरमुकाम जस्तो संवेदनशील स्थानमा यस्ता प्रकारका घटनाले हामीलाई लज्जित बनाएको छ। सुधार गृह यातना गृहमा परिणत भएको छ र यस्तो प्रकारका घटनाहरू आगामी दिनमा दोहोरिन नदिन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। समयको लागि धन्यवाद।
अब मान्य।